के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। 2081 साल भाद्र 3 गते रक्षाबन्धन रहेको छ। रक्षाबन्धनका दिनमा गर्न नहुने कार्यहरू र गर्नै पर्ने कार्यहरू के के छन्, आज यसका विषयमा लिएर म उपस्थित भएको छु। यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। रक्षाबन्धनको दिनमा दाजुभाइ र दिदीबहिनीको पर्व हो। यस दिन दिदीबहिनीले भाइलाई राखी बाँध्दछन् र यो पर्व प्रत्येक वर्ष श्रवण शुक्ल पक्ष, श्रवण शुक्ल पूर्णिमाको दिन मनाइने गरिन्छ। यो समय अङ्ग्रेजी क्यालेन्डर या हिन्दू क्यालेन्डर अनुसार विशेष गरेर 19 अगस्तको परेको छ। यस दिनमा के गर्ने के नगर्ने र यसै गरी भाद्र महिना 3 गते परेको छ। रक्षाबन्धनको दिनमा यी 5 कामहरू, जस्तै रक्षाबन्धनको दिनमा गर्नै पर्ने 5 कामहरू, सबैभन्दा रक्षाबन्धनको सबैभन्दा पवित्र दिन हो र यस कारणले गर्दा सबैजनाले भिडियोलाई पहिला सेयर, लाइक, कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई रक्षाबन्धन, जनै पूर्णिमा, पूर्णिमा तिथिको तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र यस भाद्र 3 गते परेको यो रक्षाबन्धनको दिनमा दाजुभाइलाई रक्षासूत्र बाँध्दछन् र साथै नयाँ तथा उपहार वस्तुहरूमा राखी बाँध्नु पर्दछ र त्यस्तै जस्तै सवारी साधन, टिभी, गाडी आदिमा पनि बाँध्नु पर्दछ भनेर भनेको छ। पवित्र धागो परिवर्तन, जस्तै यस दिन उत्तर भारत लगायत नेपाल लगायत विभिन्न ठाउँमा पवित्र धागो परिवर्तन गर्ने कार्य गरिन्छ, जसलाई श्रवणी उपकर्म पनि भनिन्छ। दक्षिण भारत लगायत यसमा पनि विशेष गरेर पूजन गर्ने गरिन्छ। राखीको थाली, स्नान, दान, तर्पण अनुष्ठान, यसलाई चाहिँ श्रवणी वा ऋषि तर्पण पनि भनिन्छ। यस दिन पितृहरूलाई प्रसाद पनि चढाइन्छ, पितृहरू खुसी हुन्छन् र स्नान दान यस पवित्र दिनमा नदीमा स्नान गरिन्छ। श्रावण पूर्णिमाको दिन तीर्थ, अवगान, दश स्नान, हिमाद्री सङ्कल्प, तर्पण आदि अनुष्ठान परम्परागत रूपमा गरिन्छ भने श्रावण पूर्णिमाको दिनको पनि महत्त्व छ। यस दिन दान गर्दा पुण्य फलको प्राप्ति हुन्छ भनेर बताइएको छ। यस दिन व्रत पनि ठुलो महत्त्व राख्दछ र उत्तर भारत, नेपाल लगायत दक्षिण भारत विभिन्न महिलाहरूले व्रत बस्ने गर्दछन्, आफ्ना छोराहरूको दीर्घायुको कामना गर्दछन् र उसलाई विभिन्न ठाउँमा सुफलको प्राप्ति होस् भन्ने कामना गरिन्छ, पूजा गरिन्छ। यस दिन शिव, पार्वती, श्रीकृष्ण, हनुमान, चन्द्रमा, विष्णु, माता पार्वती, लक्ष्मीको पूजा गर्नाले कहिल्यै पनि दुःख र असहज तपाईँको जीवनमा आउँदैन, धनधान्यको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ भनिन्छ। यसै गरी गर्न नहुने 5 कार्यहरू के छन् भन्दा यस दिन दिदीबहिनीलाई कुनै तरिकाले रिसाउने, झड्कने, गाली गर्ने काम गर्नुहुन्न। यसमा तपाईँको राहु अवधि राखिएका चिजहरू, राहु भाद्र राहु समयको अवधिमा राखी बाँध्न नहुने, दुवैका लागि अशुभ हुन्छ। र दाजुभाइ दिदीबहिनीको मुख दक्षिण दिशा, दाजुभाइको मुख दक्षिण दिशा गर्नु हुँदैन। दाजुभाइ र दिदीबहिनीले एकअर्कालाई तौलिया या रुमाल उपहार दिन राम्रो मानिन्छ। तिखो वा तिखो चिजहरू उपहारहरू नदिने भनिन्छ। टुटेको सामान, चामलको टिका नराख्नु, कालो रङको प्रयोग नगर्नु भनेर यस दिन विशेष गरेर बताइएको छ। रक्षाबन्धनको दिनमा यी कुराहरू विशेष ध्यान दिनुपर्छ। रक्षाबन्धनको दिनमा विशेष गरेर हामीले जान्नै पर्ने, बुझ्नै पर्ने कुराहरू के छ भन्दाखेरि यस दिन जुन रक्षाबन्धन परेको छ, रक्षाबन्धनको दिनमा हामीले विशेष गरेर तपाईँको लागि कसैलाई पनि गाली गर्ने कार्यहरू, नराम्रो शब्द बोल्ने कार्यहरू भने पटक्कै गर्नु हुँदैन। रक्षाबन्धनको दिनमा तपाईँको लागि यो अत्यन्त महादुर्लभ योग परेको कारणले भुलेर पनि तपाईँले कुनै भद्रकालमा राखी नबान्ने र यसै गरी समग्रमा तपाईँको लागि राहुकालमा नबान्ने, खराब समयमा नबान्ने र यसले सम्पूर्ण सुखले भद्रकालमा भाइको नाडीमा रक्षा बाँध्दाखेरि कालको वास हुन्छ भनेर बताइएको छ। यसैगरी राखी बाँध्दा दाजुभाइको मुख उत्तर पूर्व दिशामै हुनुपर्छ, साथै दिदीबहिनीको मुख दक्षिण र पश्चिममा हुनुपर्छ, शुभ मानिन्छ। भाइको मुख दक्षिण दिशामा भयो भने यमको दिशा मानिन्छ, त्यसकारणले अशुभ मानिन्छ। यस दिन प्लास्टिकको राखी अशुभ मानिन्छ, यस दिन प्लास्टिकको राखी बाँध्नु हुँदैन र टुटे फुटेका चामलहरू बाँध्नु हुँदैन। राखी बाँध्दा टाउकोमा रुमाल आदि राख्नुपर्दछ। यस दिन कुनै आरतीहरू गर्दाखेरि विशेष ध्यान दिनुपर्छ र पूजाको थालीहरूमा केही अशुद्ध हुनु हुँदैन भन्ने कुराहरू पनि शास्त्रमा देखिएका छन्। रक्षाबन्धनको दिनमा तपाईले यी कार्यहरू गर्नुभयो भने पक्कै पनि तपाईको लागि जीवनमा धन, सुख, शान्तिहरू, समृद्धिहरू प्राप्ति हुन्छन् भनेर बताइएको छ। र यो अत्यन्त सर्टकटमा एउटा सानो जानकारी थियो र यस उपायले चाहिँ तपाईको लागि रक्षा सूत्र धागो जुन छ तपाईको लागि रातो, पहेँलो, सेतो रङको मात्र हुनुपर्छ, तपाईको लागि कालो रङको हुनु हुँदैन। र यशस्वी र चिरञ्जीवी कीर्तिवान बनाइरहोस् भनेर कामना गर्नुपर्दछ र यी चिजहरूलाई विशेष ध्यान दिनुहोला र तपाईको भाग्य निश्चित रूपमा चम्कनेछ। म यही विषयलाई लिएर यहाँहरूको माझमा उपस्थित भएको थिएँ। यस्तै यस्तै अन्य जानकारीहरू पनि पुनः लिएर फेरि म उपस्थित हुने नै छु। सबैले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट।